Hello Nepal Korea.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक मानवहरू नमस्कार। म सरोज खड्का। कोरियाबाट सञ्चालित अनलाइन न्युज पोर्टल hello Nepal Korea.com को यो प्रस्तुतिमा आज हामीसँग चर्चित रक एवं आधुनिक गायिका आस्था राउत हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हेलो नेपाल Korea.com।
हजुर, धेरै धेरै धन्यवाद। र हेलो नेपाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म आस्था राउतको नमस्कार।
दोस्रो पटक कोरिया आउँदाको फिल कस्तो भइरहेछ?
दोस्रो पटक कोरिया आउँदाको मेन फिलिङ भनेको चाहिँ कम जाडो हो यसपालि। लास्ट टाइम -10, 11 त्यस्तै थियो होला, अहिले चाहिँ अलमोस्ट कति छ, -1 छ कि 1 त्यस्तै होला।
मौसम त्यही जाडो मौसममै आउनुभयो, फेरि जाडो मौसम पर्नुभयो।
हजुर
पछिल्लो समय यहाँको दुई चर्चित गीतहरूकोबाट कुरा सुरु गरौँ।
हजुर।
यहाँको झुम्के बुलाकी भन्ने गीत कसको लागि गाउनुभएको?
झुम्के बुलाकी नेपाली छोरी चेलीबेटीहरूको लागि नै हो।
नेपाली छोरी चेलीबेटीहरूको लागि गाउनुभएको।
अब जस्तै आवाज, उनीहरूको आवाज आमा बाबाप्रति, आमा बाबाको लागि छोराछोरी भनौँ, अब छोरीले पनि गाउनुहुन्छ, छोराहरूले पनि हल्का गुनगुनाइदिनुहुन्छ होइन। मेन चाहिँ भनेको छोरीहरूको आवाज हो आमा बाबाप्रति।
तपाईँको आफ्नै त होइन नि।
आफ्नै पनि कति कुरा आफ्नो मात्र नभइकन अरूको हेरेको कुराहरूलाई पनि, देखेको कुराहरूलाई पनि नोटिस गरेर त्यसलाई उजागर गर्नु सक्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो एउटा बुलन्द आवाज एउटा छोरी, नेपाली छोरीको।
अनि चौबन्दीमा पटुकी बाँधेको छैन, यसलाई पनि त्यही भन्न चाहनुहुन्छ कि
हजुर, यसलाई यो पनि हो, तर एउटा चाहिँ आमा बाबाप्रतिको, आफ्नो गार्जेनहरूप्रतिको आवाज हो भने चौबन्दीमा पटुकी चाहिँ पुरै नेपाली जनसमुदाय सबै भन्छ नि, जात जाति धर्म समुदाय सबैको लागि समर्पित आवाज हो चौबन्दीमा पटुकी चाहिँ।
आफ्नो भोगेका गीतहरू कतिको गाउनुहुन्छ?
वेल, भोगाइका गीतहरू आफूले भोगेको भन्दा पनि धेरै चाहिँ देखेकोहरूमा पनि एनलाइटन भनौँ न, मोटिभेट गर्नको लागि चाहिँ देखेको कुराहरू भन्नुपर्छ जस्तो लाग्छ। भोगाइमा त म खासमा त्यति साह्रो, म भाग्यमानी छु, आफूलाई एकदम भाग्यमानी ठान्छु। त्यही कारणले गर्दाखेरि मैले मेरो त्यस्तो धेरै भोगाइहरू त छैन, तर पनि अबको कुनै बेलामा अफकोर्स भोगाइका कुराहरू पनि आउँछन् होला नि।
अहिलेसम्म छैन।
होइन, छैन भनेर म त्यति पनि भन्दिनँ, तर एउटा
मैले यहाँ बुझ्न खोजेको चाहिँ यहाँले चौबन्दी खै त मलाई झुम्के बुलाकी भन्ने गीतमा चाहिँ आमाले अनुहार नै आँटेको कुरा गर्नुभएको छ, यसमा कतिको भोगाइ छ?
बिस्तारै ए त्यो चाहिँ अब हुन त अलिक छोरी चेलीबेटी ठुलो भएपछि अलिकति बाबा आमाले त्यो सोच्नु स्वाभाविक कुरा हो होइन, त्यो चाहिँ सोच्नुहुन्छ उहाँहरूले पनि। मेरो बाबा मामुले पनि सोच चाहिँ बनाइराख्नु भएको छ। मैले चाहिँ होइन, मैले चाहिँ अहिले सोच बनाइसकेको छैन भनौँ होइन।
तपाईँले चाहिँ
वेल, सोच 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 सोचमै भइरहेछ, रनिङ छ स्टिल, त्यो सोचकै फ्रेजमा रनिङ छ। त्यसलाई के भन्छ,
अनुहार लिएर जाने मान्छे तयार छ,
होइन होइन, त्यस्तो खोजेकै छैन, सोच मात्रै हो यस्तो खालको चाहिँ।
खोजेकै छैन। कस्तो खोज्नुहुन्छ? कस्तो खालको
ओके, कस्तो खालको भन्नाले अब के भन्ने,
यहाँको खोज कस्तो खालको छ? यहाँको
मेन कुरा भनेको समझदारी हो, अन्डरस्ट्यान्डिङ होस् होइन। मेरो कला, मेरो गलाको उसले एप्रिसिएट गरोस्, उहाँले एप्रिसिएट गर्नु ऊ नै भन्दा पनि फरक पर्दैन होला होइन। जो हुनुहुन्छ उहाँले चाहिँ अब भनौँ न एउटा अन्डरस्ट्यान्डिङ, एउटा ट्रस्ट, सबै कुरा आवश्यक कुरा हो। मेन त भनेको अन्डरस्ट्यान्डिङ हो। र मेरो गायनलाई माया गर्ने, एउटा गायनलाई चाहिँ एकदम एउटा रेस्पेक्ट गर्ने खालको चाहिँ साथी चाहिन्छ। र आफ्नो आमा बाबाप्रति एकदमै ऊ एउटा संस्कारी छोरा होस् कि उसको आमा बाबाप्रति उसको धेरै एउटा श्रद्धा होस्, सपोर्ट गर्ने होस्, आमा बाबालाई धेरै माया गर्ने होस्। आमा बाबाकै हुन सकेन भने मेरो त कहाँ हुन सक्दैन होइन। त्यही भएर मेन चाहिँ आफ्नो आमा बाबा र देशप्रति र सबैलाई माया गर्ने खालको होस्, रमाइलो खालको, fun loving, sense of humour भएको भनौँ।
तपाईँले भनेको कुराहरू सबै मसँग मिल्यो नि, के भन्नुहुन्छ? म भन्नाले कोरियामा तपाईँको जति पनि फ्यानहरू छ त्यसरी लिनु होला।
हजुर, बुझेँ मैले हजुरको कुरा। तपाईँको यस्तो खालको कुरा गर्नुहुन्छ भन्ने सोच्दैन। एनिवेज, रमाइलो लाग्यो है क्वेसन कुराको लागि।
हजुर,
वेल, फेरि त्यही हो कि त्यो त भइहाल्छ, त्यसपछि बाहेक अरूहरू पनि मेरो रे मिल्नुपर्छ हुन्छ नि। म अलिकति छुच्ची प्रकारको छु होइन, अब हुन त तपाईँ पनि अलिकति सोबर टाइपकै हुनुहुन्छ हुन त, हुन्छ नि कस्तो हुन्छ भने अपोजिट एट्र्याक्ट्स रे क्या होइन। सो सबै कुरा सोच विचार मिल्यो भने why not रे क्या।
धन्यवाद। प्रसङ्ग बदलौँ।
हजुर
बुवा आमाको एक्लै छोरी आस्था राउत गायन क्षेत्रमा कसरी आकर्षित हुनुभयो?
हजुर, बच्चादेखि नै हो है।
हजुर,
पहिला चाहिँ बच्चा बेलामा चाहिँ धेरै म डान्सतिर झुकाव थियो मेरो, अनि स्टेज सोजहरू गर्थेँ बच्चा बेलामा पनि। अनि इभेन्चुली स्कुल डेजमै अलिक ठुलो भएपछि 4-5देखि चाहिँ म सिङ्गिङतिर बेसी झुकाव भयो मेरो। आफ्टर that अनि मैले whole Nepal competition, Kathmandu valley कम्पिटिसनहरू लडेँ है। बाबा मामु, अब मेरो बाबा पनि गायक होइसिन्छ, लोकगायक, वरिष्ठ लोकगायक हरिबहादुर राउत हो मेरो बाबाको नाम। अनि मामु चाहिँ मामु लिरिसिस्ट पनि होइसिन्छ, प्लस is a teacher. त्यही कारणले गर्दाखेरि चाहिँ मेरो घरको वातावरण एकदमै म्युजिकल भयो र मेरो गुरु वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी उहाँ हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि एकदमै बच्चादेखि नै मलाई म्युजिकमा सपोर्ट भयो होइन। Music become a part of my life भनौँ बच्चादेखि नै। सो त्यसरी नै हो, एउटा म्युजिकल घरबाट त्यसपछि म्युजिकल गुरु, त्यसरी नै हो
पारिवारिकदेखि नै पारिवारिक पृष्ठभूमिले यहाँलाई काम गरे गायन क्षेत्रमा आकर्षित हुनको लागि हो नि त, त्यसो भनौँ।
त्यो पनि। प्लस अब मेरो आफ्नै इन्ट्रेस्ट पनि, हजुर हजुर, इच्छा भयो, मेरो गला भनौँ होइन, गलाले पनि साथ दियो।
आफ्नै इच्छासहित पढ्न मन नलागेर त होइन नि?
होइन होइन, पढ्न त म अहिले पनि मास्टर्स फर्स्ट सेमेस्टर पढिरहेको छु, भर्खरै मेरो फाइनल्स सेमको फाइनल्स दिएर आइरहेको छु यहाँ।
हजुर,
यहाँको एक दिन अगाडि मात्र मेरो प्रोजेक्ट वर्क पनि बुझाएको मैले।
कसरी अगाडि बढाइरहनु भएको छ पढाइ र यो गायन क्षेत्र सँगसँगै करियरलाई कसरी बढाइरहनु भएको छ? गाह्रो हुँदैन?
अब भ्याउनेसम्म जानुपर्छ भन्ने हो कलेज होइन, भ्याएसम्म कलेज पनि जान्छु। अब नभएको बेलामा साथीहरूले पनि मलाई एकदम हेल्प गर्नुभएको छ। मेरो साथी, म केसिसी कान्तिपुर सिटी कलेजमा अहिले जर्नलिजममा मास्टर्स, जर्नलिजम मास कम्युनिकेसनमा मास्टर्स गरिरहेको छु। मेरो साथीहरू छ मेरो क्लासको, एकदमै मिल्ने छ हाम्रो ग्रुप 13th batch हो केसिसीको। सबैले मलाई एकदम माया गर्नुहुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ। उहाँहरूले मलाई नोट्सको लागिदेखि लिएर कम्बाइन स्टडीदेखि लिएर मेरो प्रोजेक्ट वर्कहरूमा पनि एकदमै हेल्प गर्नुभएको छ।
ओके
सो मलाई गाह्रो हुँदैन होइन। र वेल प्रोग्रामहरूको लागि चाहिँ बरु प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ क्लासेसहरू मिस हुन्छ, त्यो चाहिँ बेला बेला मलाई मिस, साथीहरू पनि मिस हुन्छ, क्लास पनि मिस हुन्छ।
ओके, तपाईँको गीतहरू जति पनि निस्किन्छ बजारमा, बाहिर निस्किन्छ, तपाईँको गीतहरू हामीले युट्युबमा हेर्न, देख्न, सुन्न सक्छौँ होइन?
हजुर हजुर,
तपाईँहरूलाई के फाइदा हुन्छ
उही पब्लिसिटी मात्रै हो। मेरो गीत भिडियोहरू हेरेर, मेरो सोजहरू, मेरो पर्फर्मेन्सहरू हेरेर आयोजकहरूले, विभिन्न वर्ल्ड वाइड आयोजकहरूले चाहिँ मलाई उहाँहरूको कार्यक्रमको एउटा शोभा मानेर बोलाउनुहुन्छ। मेन चाहिँ त्यो हो। हामीलाई अरू त त्यस्तो केही खासै युट्युबबाट आउँदैन खासै।
यसबाट? गायक गायिकाहरूलाई फाइदा केही पनि छैन।
उही त्यही भने त पब्लिसिटी मात्रै हो, त्यही नै हो।
स्टेज प्रोग्रामहरूमा विदेशमा निमन्त्रण आउँछ।
विदेश स्वदेश सबैमा भनौँ न, महोत्सवहरूमा पनि अब अहिले त इन्टरनेट एक्सेस छ होइन, गाउँघरहरूमा पनि इन्टरनेट छ भएको कारणले गर्दाखेरि विभिन्न महोत्सवहरू पूर्वदेखि पश्चिम सम्मको महोत्सवहरूमा इन्भाइट गर्नुहुन्छ। जस त्यही भएर पनि हो, गायन गीत राम्रो भएर, शब्द राम्रो भएर, सबै कुराको संयोजन मिलेर मेरो पर्फर्मेन्स पनि सायद उहाँहरूलाई मन परेर नै हो बोलाउनुहुन्छ।
गीत सङ्गीतमा लाग्ने छोरीहरूलाई समाजले हेर्ने दृष्टिकोणमा यहाँको अनुभव के रहेको छ, व्यक्तिगत अनुभव?
सायद पहिला चाहिँ अलिकति अलिक ऊ थियो होला सायद, अलिअलिकोमा हुन चाहिँ गायन अलिकति सेफ साइड हो है यो मामलामा भन्दाखेरि चाहिँ। अरूहरूभन्दा गायनमा चाहिँ अलिकति मान्छेहरूले अलिकति हुन्छ नि त्यस्तो नराम्रो भन्ने खालको त्यस्तो हुँदैन। अहिले आएर त पेरेन्ट्सहरूले पनि कतिले आफ्नो छोराछोरीलाई इन्ट्रेस्ट छ भने सपोर्ट गर्नुहुन्छ होइन। अहिले भनेको it's changing, time is changing, people are changing, positive वेमा चेन्ज भइरहेछ देश, अनि सबैको सोचहरू पनि पोजिटिभली चेन्ज भइरहेछ। त्यही कारणले गर्दाखेरि माया गर्नुहुन्छ, तर पनि अब हुन्छ नि सोचला अब ए गायिका हो अब भन्ने खालको सोच हुनसक्छ। स्पेसली भन्दाखेरि जो चाहिँ अब यदि फर इक्जाम्पल मेरो हुन्छ नि पछि अब जुन चाहिँ मेरो फादर इन ल, मदर इन लहरू, उहाँहरू चाहिँ अब म्युजिकलाई त्यति सपोर्ट नगर्ने भयो भने उहाँहरूले चाहिँ त्यस्तो सोच्न सक्नुहुन्छ। अब तर पनि अहिले त चेन्ज आइरहेको छ सोचाइमा, सो I don't think त्यति प्रब्लम हुन्छ। तर पनि सबैजना हुन्छ नि, अलिअलि धेर थोर त होला अलिअलि है।
भविष्यमा यहाँको योजना के छ? यो यहाँले जति पनि अहिले पप र रक गीतहरू गाइरहनु भएको छ, भविष्यमा कसरी अगाडि बढ्ने?
भविष्यमा म सेमी क्लासिकलहरू पनि गाउन मन छ मलाई होइन, आधुनिक राष्ट्रिय गीतहरू पनि गाउन मन छ। त्यसपछि आएर R&B, hip hop, यस्तै खालको ज्याज, ब्लुज, सायद सबै खालको सम्मिश्रण पाराको म्युजिकहरू भएको त्यस्तो डिफ्रेन्ट जनर्सहरूको गीतहरू नै गर्न मन छ।
यस्ता सबै गीतहरू हामीले भविष्यमा यहाँको स्वरबाट सुन्न सक्छौँ भन्ने आशा गर्न सकिन्छ?
सकिन्छ, तर त्यही हो, एकदम एक्सट्रिम कुनै पनि हुँदैन। सबै कुरामा चाहिँ फ्युजन नै गर्ने खालको चाहिँ गर्छु होला, किनकि म अलिक फ्युजनमा चाहिँ गर्न चाहिँ मन पराउँछु है। त्यही कारणले गर्दाखेरि शास्त्रीय सङ्गीत पनि हल्का त्यो फ्युजनमा अलिकति सेमाई क्लासिकलमा त्यसो गर्न सक्छु। र आधुनिक भयो, फोक त अब हाम्रो त संस्कारै भनौँ न, एउटा ट्रेडिसन कल्चरमै पर्छ फोक सङ्गीत त होइन। हाम्रो नेपालीपन भनेको फोक नै हो। त्यही भएर फोक को चाहिँ मेरो एल्बममा पनि फोक सङ्ग्सहरू, फोकमा बेस्ड भएको गीतहरू चाहिँ फ्युजन भएको छ। त्यसरी नै म विभिन्न हाम्रो नेपाली गीतदेखि लिएर अब अरू गीतहरू पनि के के हुन्छ, हुन त मैले भोजपुरी पनि गाएको छु, अरू चाहिँ अब बिस्तारै बिस्तारै गाउँदै छु।
यहाँको अब पछिल्लो समयको यो चर्चित गीत मध्ये कुनै एउटा गीत गाउन यहाँ मैले भने यहाँलाई कुन गीत गाउन अहिले इच्छा छ?
हजुर, वेल सबैले मन पराउनु भएको होइन, बच्चादेखि वृद्धसम्म सबैले माया गर्नुभएको, सबै एज जेनेरेसनहरूले मन पराउनु भएको गीत चौबन्दीमा पटुकी नै हो, त्यही नै गाउँछु होला। हजुर हस्। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई हजुरहरू जस्तै माया चाहिन्छ।
कोरियामा रहेका दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ? यहाँको फ्यानहरू कोरियामा जे पनि छन् उहाँहरू।
हजुर, यो चाहिँ मेरो दोस्रो पटक हो दक्षिण कोरिया सोलमै। लास्ट टाइम पनि म आएको थिएँ 2 वर्ष अगाडि NRN कोरियाको कार्यक्रममा, र यसपालि किराँत याक्थुङ चुङलुङ दक्षिण कोरियाले मलाई निम्त्याउनु भएको छ। यति धेरै माया पाएको छु इभन कोरियावासीहरूबाट। मलाई मेरो अफिसियल पेज छ है, अफिसियल पेजमा पनि 15,000 प्लस लाइक्स भएको चाहिँ अफिसियल पेज हो, अरूहरू पनि फेक त छ। त्यसमा चाहिँ धेरै कोरियावासीहरू हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू मलाई एकदम माया गर्नुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनी साथीहरू होइन, मलाई माया गर्नुहुने सम्पूर्णहरू हुनुहुन्छ। वेल, सबैको माया पाएर म अगाडि बढ्दैछु। यसरी नै म अरू गीतहरू पनि म अझै राम्रो गीतहरू ल्याउने म मेहनत गर्ने नै छु। हजुरको आशीर्वाद माया सधैँ मसँग छ। Thank you so much भन्न चाहन्छु र आशा छ हजुरको जिन्दगी पनि राम्रो भइरहेको होला। त्यही हो, पोजिटिभ विचार राखेर अगाडि बढौँ, हरेक जात जाति धर्म समुदायलाई सपोर्ट गरौँ, माया गरौँ। माया दिए नै माया पाइने हो, यसरी नै माया बाँडेर अगाडि बढौँ, त्यही नै भन्न चाहन्छु।
हस् त, हेलो नेपाल कोरिया समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. को सोच हुनसक्छ, स्पेसली भन्दाखेरि जो चाहिँ अब यदि फर इक्जाम्पल मेरो हुन्छ नि पछि अब जुन चाहिँ मेरो फादर इन ल, मदर इन लहरू, उहाँहरू चाहिँ अब म्युजिकलाई त्यति सपोर्ट नगर्ने भयो भने उहाँहरूले चाहिँ त्यस्तो सोच्न सक्नुहुन्छ। अब तर पनि अहिले त चेन्ज आइरहेको छ सोचाइमा, सो I don't think त्यति प्रब्लम हुन्छ। तर पनि सबैजना हुन्छ नि, अलिअलि धेर थोर त होला अलिअलि है।
भविष्यमा यहाँको योजना के छ?
यो यहाँले जति पनि अहिले पप र रक गीतहरू गाइरहनु भएको छ, भविष्यमा कसरी अगाडि बढ्ने
भविष्यमा म सेमी क्लासिकलहरू पनि गाउन मन छ मलाई होइन, आधुनिक राष्ट्रिय गीतहरू पनि गाउन मन छ। त्यसपछि आएर R&B, hip hop, यस्तै खालको ज्याज, ब्लुज, सायद सबै खालको सम्मिश्रण पाराको म्युजिकहरू भएको त्यस्तो डिफ्रेन्ट जनर्सहरूको गीतहरू नै गर्न मन छ।
यस्ता सबै गीतहरू हामीले भविष्यमा यहाँको स्वरबाट सुन्न सक्छौँ भन्ने आशा गर्न सकिन्छ?
सकिन्छ, तर त्यही हो, एकदम एक्सट्रिम कुनै पनि हुँदैन, सबै कुरामा चाहिँ फ्युजन नै गर्ने खालको चाहिँ गर्छु होला, किनकि म अलिक फ्युजनमा चाहिँ गर्न चाहिँ मन पराउँछु है। त्यही कारणले गर्दाखेरि शास्त्रीय सङ्गीत पनि हल्का त्यो फ्युजनमा अलिकति सेमाई क्लासिकलमा त्यसो गर्न सक्छु र आधुनिक भयो। फोक त अब हाम्रो त संस्कारै भनौँ न, एउटा ट्रेडिसन कल्चरमै पर्छ फोक सङ्गीत त होइन। हाम्रो नेपालीपन भनेको फोक नै हो, त्यही भएर फोक को चाहिँ मेरो एल्बममा पनि फोक सङ्ग्सहरू, फोकमा बेस्ड भएको गीतहरू चाहिँ फ्युजन भएको छ। त्यसरी नै म विभिन्न हाम्रो नेपाली गीतदेखि लिएर अब अरू गीतहरू पनि के के हुन्छ, हुन त मैले भोजपुरी पनि गाएको छु, अरू चाहिँ अब बिस्तारै बिस्तारै गाउँदै जान्छु।
यहाँको अब पछिल्लो समयको यो चर्चित गीत मध्ये कुनै एउटा गीत गाउन यहाँ मैले भने यहाँलाई कुन गीत गाउन अहिले इच्छा छ?
हजुर। वेल, सबैले मन पराउनु भएको होइन, बच्चादेखि वृद्धसम्म सबैले माया गर्नुभएको, सबै एज जेनेरेसनहरूले मन पराउनु भएको गीत चौबन्दीमा पटुकी नै हो, त्यही नै गाउँछु होला। हजुर हस्। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा।
म भन्नाले कोरियामा तपाईँको जति पनि फ्यानहरू छ त्यसरी लिनु होला।
हजुर बुझेँ मैले हजुरको कुरा। तपाईँको यस्तो खालको कुरा गर्नुहुन्छ भन्ने सोच्दैन। एनिवेज रमाइलो लाग्यो है क्वेसन कुराको लागि। वेल फेरि त्यही हो कि त्यो त भइहाल्छ, त्यसपछिको बाहेक अरूहरू पनि मेरो रे मिल्नुपर्छ हुन्छ नि। म अलिकति छुच्ची प्रकारको छु होइन, अब हुन त तपाईँ पनि अलिकति सोबर टाइपकै हुनुहुन्छ हुन त, हुन्छ नि कस्तो हुन्छ भने अपोजिट एट्र्याक्ट्स रे क्या होइन। सो सबै कुरा सोच विचार मिल्यो भने why not रे क्या।
धन्यवाद। प्रसङ्ग बदलौँ।
हजुर
बुवा आमाको एक्लै छोरी आस्था राउत गायन क्षेत्रमा कसरी आकर्षित हुनुभयो?
हजुर, बच्चादेखि नै हो है।
हजुर,
पहिला चाहिँ बच्चा बेलामा चाहिँ धेरै म डान्सतिर झुकाव थियो मेरो, अनि स्टेज सोजहरू गर्थेँ बच्चा बेलामा पनि। अनि इभेन्चुली स्कुल डेजमै अलिक ठुलो भएपछि 4-5 देखि चाहिँ म सिङ्गिङतिर बेसी झुकाव भयो मेरो। आफ्टर that अनि मैले whole Nepal competition, Kathmandu valley कम्पिटिसनहरू लडेँ है। बाबा मामु, अब मेरो बाबा पनि गायक होइसिन्छ, लोक गायक, वरिष्ठ लोक गायक हरिबहादुर राउत हो मेरो बाबाको नाम। अनि मामु चाहिँ मामु लिरिसिस्ट पनि होइसिन्छ, प्लस is a teacher. त्यही कारणले गर्दाखेरि चाहिँ मेरो घरको वातावरण एकदमै म्युजिकल भयो र मेरो गुरु वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी उहाँ हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि एकदमै बच्चादेखि नै मलाई म्युजिकमा सपोर्ट भयो होइन। Music become a part of my life भनौँ बच्चादेखि नै। सो त्यसरी नै हो, एउटा म्युजिकल घरबाट त्यसपछि म्युजिकल गुरु, त्यसरी नै हो
पारिवारिकदेखि नै पारिवारिक पृष्ठभूमिले यहाँलाई काम गरे गायन क्षेत्रमा आकर्षित हुनको लागि हो नि त, त्यसो भनौँ।
त्यो पनि। प्लस अब मेरो आफ्नै इन्ट्रेस्ट पनि, हजुर हजुर, इच्छा भयो, मेरो गला भनौँ होइन, गलाले पनि साथ दियो।
आफ्नै इच्छासहित पढ्न मन नलागेर होइन नि?
होइन होइन, पढ्न त म अहिले पनि मास्टर्स फर्स्ट सेमेस्टर पढिरहेको छु, भर्खरै मेरो फाइनल्स, सेमको फाइनल्स दिएर आइरहेको छु यहाँ।
हजुर,
यहाँको एक दिन अगाडि मात्र मेरो प्रोजेक्ट वर्क पनि बुझाएको मैले।
कसरी अगाडि बढाइरहनु भएको छ पढाइ र यो गायन क्षेत्र सँगसँगै करियरलाई कसरी बढाइरहनु भएको छ? गाह्रो हुँदैन?
अब भ्याउनेसम्म जानुपर्छ भन्ने हो कलेज होइन, भ्याएसम्म कलेज पनि जान्छु। अब नभएको बेलामा साथीहरूले पनि मलाई एकदम हेल्प गर्नुभएको छ। मेरो साथी, म केसिसी कान्तिपुर सिटी कलेजमा अहिले जर्नलिजममा मास्टर्स, जर्नलिजम मास कम्युनिकेसनमा मास्टर्स गरिरहेको छु। मेरो साथीहरू छ मेरो क्लासको, एकदमै मिल्ने छ, हाम्रो ग्रुप 13th batch हो केसिसीको।
सबैले मलाई एकदम माया गर्नुहुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ। उहाँहरूले मलाई नोट्सको लागिदेखि लिएर कम्बाइन स्टडीदेखि लिएर मेरो प्रोजेक्ट वर्कहरूमा पनि एकदमै हेल्प गर्नुभएको छ।
ओके
सो मलाई गाह्रो हुँदैन होइन। र वेल प्रोग्रामहरूको लागि चाहिँ बरु प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ क्लासेसहरू मिस हुन्छ, त्यो चाहिँ बेला बेला मलाई मिस, साथीहरू पनि मिस हुन्छ, क्लास पनि मिस हुन्छ।
ओके, तपाईँको गीतहरू जति पनि निस्किन्छ बजारमा, बाहिर निस्किन्छ, तपाईँको गीतहरू हामीले युट्युबमा हेर्न, देख्न, सुन्न सक्छौँ होइन?
हजुर हजुर,
तपाईँहरूलाई के फाइदा हुन्छ
उही पब्लिसिटी मात्रै हो। मेरो गीत भिडियोहरू हेरेर, मेरो सोजहरू, मेरो पर्फर्मेन्सहरू हेरेर आयोजकहरूले, विभिन्न वर्ल्ड वाइड आयोजकहरूले चाहिँ मलाई उहाँहरूको कार्यक्रमको एउटा शोभा मानेर बोलाउनुहुन्छ। मेन चाहिँ त्यो हो। हामीलाई अरू त त्यस्तो केही खासै युट्युबबाट आउँदैन खासै।
यसबाट? गायक गायिकाहरूलाई फाइदा केही पनि छैन।
उही त्यही भने त पब्लिसिटी मात्रै हो, त्यही नै हो।
स्टेज प्रोग्रामहरूमा विदेशमा निमन्त्रण आउँछ।
विदेश स्वदेश सबैमा भनौँ न, महोत्सवहरूमा पनि अब अहिले त इन्टरनेट एक्सेस छ होइन, गाउँघरहरूमा पनि इन्टरनेट छ भएको कारणले गर्दाखेरि विभिन्न महोत्सवहरू पूर्वदेखि पश्चिम सम्मको महोत्सवहरूमा इन्भाइट गर्नुहुन्छ। जस त्यही भएर पनि हो, गायन गीत राम्रो भएर, शब्द राम्रो भएर, सबै कुराको संयोजन मिलेर मेरो पर्फर्मेन्स पनि सायद उहाँहरूलाई मन परेर नै हो बोलाउनुहुन्छ।
गीत सङ्गीतमा लाग्ने छोरीहरूलाई समाजले हेर्ने दृष्टिकोणमा यहाँको अनुभव के रहेको छ? व्यक्तिगत अनुभव।
सायद पहिला चाहिँ अलिकति ऊ थियो होला सायद, अलिअलिकोमा हुन चाहिँ गायन अलिकति सेफ साइड हो है यो मामलामा भन्दाखेरि चाहिँ। अरूहरूभन्दा गायनमा चाहिँ अलिकति मान्छेहरूले अलिकति हुन्छ नि त्यस्तो नराम्रो भन्ने खालको त्यस्तो हुँदैन। अहिले आएर त पेरेन्ट्सहरूले पनि कतिले आफ्नो छोराछोरीलाई इन्ट्रेस्ट छ भने सपोर्ट गर्नुहुन्छ होइन। अहिले भनेको it's changing, time is changing, people are changing, positive वेमा चेन्ज भइरहेछ देश, अनि सबैको सोचहरू पनि पोजिटिभली चेन्ज भइरहेछ। त्यही कारणले गर्दाखेरि माया गर्नुहुन्छ, तर पनि अब हुन्छ नि सोचला अब ए गायिका हो अब भन्ने खालको चौबन्दीमा पट्टि चाहिँ।
आफ्नो भएका गीतहरू कतिको गाउनुहुन्छ?
वेल भोगाइका गीतहरू आफूले भोगेको भन्दा पनि धेरै चाहिँ देखेकोहरूमा पनि एनलाइटन भनौँ न, मोटिभेट गर्नको लागि चाहिँ देखेको कुराहरू भन्नुपर्छ जस्तो लाग्छ। भोगाइमा त म खासमा त्यति साह्रो म भाग्यमानी छु, आफूलाई एकदम भाग्यमानी ठान्छु। त्यही कारणले गर्दाखेरि मैले मेरो त्यस्तो धेरै भोगाइहरू त छैन, तर पनि अबको कुनै बेलामा अफकोर्स भोगाइका कुराहरू पनि आउँछन् होला नि त।
अहिलेसम्म छैन।
होइन, छैन भनेर म त्यति पनि भन्दिनँ, तर एउटा
मैले यहाँ बुझ्न खोजेको चाहिँ यहाँले चौबन्दी खै त मलाई झुम्के बुलकी भन्ने गीतमा चाहिँ आमाले अनुहार दिनै आँटेको कुरा गर्नुभएको छ, यसमा कतिको भोगाइ छ?
बिस्तारै ए त्यो चाहिँ अब हुन त अलिक छोरी चेलीबेटी ठुलो भएपछि अलिकति बाबा आमाले त्यो सोच्नु स्वाभाविक कुरा हो होइन, त्यो चाहिँ सोच्नुहुन्छ उहाँहरूले पनि। मेरो बाबा मामुले पनि सोच चाहिँ बनाइराख्नु भएको छ। मैले चाहिँ होइन, मैले चाहिँ अहिले सोच बनाइसकेको छैन भनौँ होइन।
तपाईँले चाहिँ
वेल सोच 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 सोचमै भइरहेछ, रनिङ छ स्टिल, त्यो सोचकै फ्रेजमा रनिङ छ। त्यसलाई के भन्छ नेपाल,
अनुहार लिएर जाने मान्छे तयार छ,
होइन होइन, त्यस्तो खोजेकै छैन, सोच मात्रै हो यस्तो खालको चाहिँ।
खोजेकै छैन। कस्तो खोज्नुहुन्छ? कस्तो खालको
ओके, कस्तो खालको भन्नाले अब के भन्ने,
यहाँको खोज कस्तो खालको छ यहाँको?
मेन कुरा भनेको समझदारी हो, अन्डरस्ट्यान्डिङ होस् होइन। मेरो कला मेरो गलाको उसले एप्रिसिएट गरोस्, उहाँले एप्रिसिएट गर्नु ऊ नै भन्दा पनि फरक पर्दैन होला होइन। जो हुनुहुन्छ उहाँले चाहिँ अब भनौँ न एउटा अन्डरस्ट्यान्डिङ, एउटा ट्रस्ट, सबै कुरा आवश्यक कुरा हो। मेन त भनेको अन्डरस्ट्यान्डिङ हो। र मेरो गायनलाई माया गर्ने, एउटा गायनलाई चाहिँ एकदम एउटा रेस्पेक्ट गर्ने खालको चाहिँ साथी चाहिन्छ। र आफ्नो आमा बाबाप्रति एकदमै ऊ एउटा संस्कारी छोरा होस् कि उसको आमा बाबाप्रति उसको धेरै एउटा श्रद्धा होस्, सपोर्ट गर्ने होस्, आमा बाबालाई धेरै माया गर्ने होस्। आमा बाबाकै हुन सकेन भने मेरो त कहाँ हुन सक्दैन होइन। त्यही भएर मेन चाहिँ आफ्नो आमा बाबा र देशप्रति र सबैलाई माया गर्ने खालको होस्, रमाइलो खालको, fun loving, sense of humour भएको भनौँ।
तपाईँले भनेको कुराहरू सबै मसँग मिल्यो नि, के भन्नुहुन्छ?
Nepal Korea.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक मानवहरू नमस्कार, म सरोज खड्का। कोरियाबाट सञ्चालित online news portal hello Nepal Korea.com को यो प्रस्तुतिमा आज हामीसँग चर्चित रक एवं आधुनिक गायिका आस्था राउत हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.com।
हजुर, धेरै धेरै धन्यवाद। र हेलो नेपाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म आस्था राउतको नमस्कार।
दोस्रो पटक कोरिया आउँदाको फिल कस्तो भइरहेछ?
दोस्रो पटक कोरिया आउँदाको मेन फिलिङ भनेको चाहिँ कम जाडो हो यसपालि। लास्ट टाइम -10, 11 त्यस्तै थियो होला, अहिले चाहिँ अलमोस्ट कति छ, -1 छ कि 1 त्यस्तै होला।
मौसम त्यही जाडो मौसममै आउनुभयो, फेरि जाडो मौसम पर्नुभयो।
हजुर
पछिल्लो समय यहाँको दुई चर्चित गीतहरूकोबाट कुरा सुरु गरौँ।
हजुर।
यहाँको झुम्के बुलाकी भन्ने गीत कसको लागि गाउनुभएको?
झुम्के बुलाकी नेपाली छोरी चेलीबेटीहरूको लागि नै हो।
नेपाली छोरी चेलीबेटीहरूको लागि गाउनुभएको।
अब जस्तै आवाज, उनीहरूको आवाज आमा बाबाप्रति, आमा बाबाको लागि छोराछोरी भनौँ, अब छोरीले पनि गाउनुहुन्छ, छोराहरूले पनि हल्का गुनगुनाइदिनुहुन्छ होइन। मेन चाहिँ भनेको छोरीहरूको आवाज हो आमा बाबाप्रति।
तपाईँको आफ्नै त होइन नि।
आफ्नै पनि कति कुरा आफ्नो मात्र नभइकन अरूको हेरेको कुराहरूलाई पनि, देखेको कुराहरूलाई पनि नोटिस गरेर त्यसलाई उजागर गर्नु सक्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो एउटा बुलन्द आवाज एउटा छोरी, नेपाली छोरीको।
अनि चौबन्दीमा पटुकी बाँधेको छैन, यसलाई पनि त्यही भन्न चाहनुहुन्छ कि?
हजुर, यसलाई यो पनि हो, तर एउटा चाहिँ आमा बाबाप्रतिको, आफ्नो गार्जेनहरूप्रतिको आवाज हो भने चौबन्दीमा पटुकी चाहिँ पुरै नेपाली जनसमुदाय सबै भन्छ नि, जात जाति धर्म समुदाय सबैको लागि समर्पित आवाज हो।